दिन्न भन्छ अँधेरीमा। ख्याल गरी गरी काँडा भिज्ला ती कोमल पाउभरि, नजाऊ है सानो पँधेरीमा। आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा। आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा।
बसेकी छु म तिम्रै भरमा, रात साँझ भन्न नपाइने रौहरमा, कसरी जाउँ म पँधेरीमा। आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। म तिम्रै भरमा, रात साँझ भन्न नपाइने रौहरमा, कसरी जाउँ म पँधेरीमा। आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
आफ्नो पराई राम्ररी चिन, गाह्रो पर्ला फसेसी उम्किन, नजाऊ है सानो पँधेरीमा। आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा। राम्ररी चिन, गाह्रो पर्ला फसेसी उम्किन, नजाऊ है सानो पँधेरीमा। आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा। आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा।
कुरा सुन्छु बाउबाजेहरूको, दिन चाहिँ आफ्नो भन्छन् रात अरूको, कसरी जाउँ म पँधेरीमा। आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। बाउबाजेहरूको दिन चाहिँ आफ्नो भन्छन् रात अरूको, कसरी जाउँ म पँधेरीमा। आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
देखाउने छु म ज्यानै दिएर, हेर सानो परीक्षा लिएर, नजाऊ है सानो पँधेरीमा। आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा। म ज्यानै दिएर, हेर सानो परीक्षा लिएर, नजाऊ है सानो पँधेरीमा। आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा।
नमस्कार सम्पूर्ण नमस्ते नेपाल प्रेमी मित्रहरू, आज पनि हजुरहरू सामु मनोरञ्जन दिनको लागि लोकदोहोरी कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। म हिमलाल शर्मा दोहा कतारबाट।
नमस्कार, म भीमा कार्की हाल इजरायलबाट।
नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा आज लोकदोहोरी गाउन र सुनेर मनोरञ्जन लिनको लागि उपस्थित हुनुभएका सम्पूर्ण लोकदोहोरी प्रेमी साथीहरूमा मेरो 10 औँला जोडी नमस्कार।
www.radioprayas.com लगन गरी लोकदोहोरी सुनेर मनोरञ्जन लिइरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म भीमा कार्कीको न्यानो अभिवादन।
साथीहरू, यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा प्रत्येक दिन इजरायली र कतारी समय अनुसार रातको 9:30 बजे विभिन्न प्रस्तुतिका साथ प्रसारण हुने गर्दछ।
आइतबार सामूहिक बस तथा वाद विवाद,
सोमबार सामान्य ज्ञान तथा गाउँखाने कथा,
मङ्गलबार धार्मिक अनुष्ठान तथा भक्ति भजन,
बुधबार एकल गायन साँझ,
बिहिबार साहित्य विधा तथा परदेशीका कलमहरू,
शुक्रबार हास्य विधा जोक्स चुड्किलाहरू।
शनिबार लोकदोहोरी।
साथीहरू, हाम्रो यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा उपस्थित हुँदा हजुरहरूले निम्न कुरामा ध्यान दिनुपर्नेछ।
नम्बर 1, आफ्नै सक्कली फोटो हुनुपर्ने।
नम्बर 2, आफ्नो असली नाम र थर हुनुपर्ने।
नम्बर 3, कार्यक्रम सुरु हुने बित्तिकै माइक्रोफोन म्युट गर्नुपर्ने।
नम्बर 4, आफ्नो नाम सञ्चालकले बोलाएपछि म्युट अन गरी बोल्ने र आफ्नो प्रस्तुति दिइसकेपछि पुनः माइक म्युट गर्नुपर्ने।
नम्बर 5, सभ्य शब्दको प्रयोग गर्नुपर्ने।
नम्बर 6, आफ्नो प्रस्तुति दिनको लागि म्यासेज बक्समा नाम दिनुपर्ने। साथीहरू नमस्कार, हजुरहरूलाई माइक्रोफोनमा प्लिज अलिकति ध्यान दिनुहोला, किनभने यहाँ माइक्रोफोन हजुरहरूको अन भयो र पछाडिबाट डिस्टर्ब आयो भने हाम्रो अनलाइन कार्यक्रम हो, यसैले हाम्रो सारा कार्यक्रम नै अलिकति नमजा खल्लो हुन्छ, डिस्टर्ब हुन्छ। यसले गर्दाखेरि साथीहरू प्लिज हजुरहरूले यति कुरामा अरू जे जस्तो भए पनि माइक्रोफोनलाई ध्यान दिनुहोला भन्दै हाम्रो हरेक दिनको प्रोग्रामलाई संसारभर गुन्जाउनको लागि अपरेटरमा रहेर इजरायलबाट सहयोग गर्नुहुने वन्दना सेडाईजीलाई पनि धन्यवाद दिन चाहन्छु भने यहाँ उपस्थित सम्पूर्ण मित्रहरूलाई म हिमलाल शर्माको तर्फबाट फेरि पनि न्यानो अभिवादन साथै नमस्कार भन्न चाहन्छु। साथीहरू, हजुरहरू आज दोहोरी गाउनको लागि उपस्थित भइसक्नु भएको छ होला। साथीहरू, सङ्गीत बिनाको जीवन नै अन्धकार हुन्छ हो। साथीहरू, हामी जो कोहीलाई पनि दुःख पर्दा होस् या सुखमा, हामीहरू जुन अवस्थामा पनि हाम्रो मुखबाट सङ्गीत नै गुनगुनाउन मन लाग्छ, होइन त साथीहरू? भन्दा भन्दै यहाँ साथीहरू माइक्रोफोनलाई अलिकति केयर गरिरहनु भएको छैन। प्लिज तपाईँहरूले आफ्नो माइक्रोफोनलाई म्युट गरिदिनु होला। र आज पनि दोहोरी गाउनको लागि विभिन्न देशबाट साथीहरू तयारी भएर आउनुभएको छ। चौतारीमा शिर शिर शीतलो हावा चलिरहेको छ, कति आनन्दमय छ। अझै आनन्दमय बनाउनको लागि हजुरहरूले आफ्नो जोडी को को हुनुहुन्छ, आज दोहोरी गाउने भाका रहेको छ। नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा। भन्दा भन्दै म यहाँ साथीहरूको नाम देखिरहेको छु। साथीहरूलाई म निम्ताउन चाहन्छु। उहाँहरूलाई निम्ताउनुभन्दा पहिला सुनेर बसिदिनु हुने साथीहरूले प्लिज आफ्नो माइक्रोफोनलाई ध्यान दिनुहोला। म बारम्बार यही भन्न चाहन्छु, हाम्रो नमस्ते नेपाल परिवारले यही भनिरहनेछ, प्लिज हजुरहरूले जसरी पनि आफ्नो माइक्रोफोनलाई अलि ध्यान दिनुहोला साथीहरू, र अति रमणीय बनाइदिनुहोला, नाच्नुहोला, गाउनुहोला, हँसाउनुहोला। हजुरहरूले हजुरहरूको पालो आएपछि अवश्य पनि हजुरहरूलाई पनि गाउन मन लाग्छ भने प्लिज आफ्नो जोडीसहित, जोडी नभएमा जोडी हामीले पनि दिनेछौँ भने तपाईँहरू जसरी पनि प्लिज शान्त भएर सुनिदिनु होला भन्दै म यहाँ नयाँ साथीलाई निम्ताउन जाँदैछु। उहाँ हुनुहुन्छ सङ्गीताजी। सङ्गीताजी नमस्कार। हेलो सङ्गीताजी, उहाँ सायद म्युट गरेर बोल्नु भएको छ कि के भयो?
हेलो नमस्ते।
नमस्कार, स्वागत छ हजुरलाई।
धन्यवाद हिमलालजी, मलाई एकदम सुरुमै बोलाइदिनु भयो है, तर मैले तयारीको साथ छु भनेर नाम चाहिँ मैले दिएको छैन है म्यासेज बक्समा। तर मैले त म अलि नै तयारी छैन है। ओके, सुरु गर्न सक्नुहुनेछ। साथीहरूसँग कोसिस गर्छु मैले।
धन्यवाद। र हजुरको सहयोगी मित्र हुनुहुन्छ शिव थापा मगरजी। शिव, म उहाँलाई निम्ताउन गइरहेको छु। शिवजी नमस्कार।
हजुर, हिमलालजीलाई मेरो नमस्कार छ अनि उहाँको सहयात्री भीमाजीलाई पनि नमस्कार गर्न चाहन्छु। यसै गरी अपरेटरमा रहनुभएका वन्दनाजीलाई पनि म नमस्कार गर्न चाहन्छु र यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण लोकप्रेमीहरूलाई नमस्कार भन्न चाहन्छु। र मेरो प्रतिद्वन्द्वी नाम अलिकति कन्फ्युज भयो, उहाँलाई पनि नमस्कार भन्न चाहन्छु।
धन्यवाद शिवजी अनि सङ्गीताजी, हजुरहरूले आफ्नो प्रस्तुति अगाडि बढाउन सक्नुहुनेछ भन्दै यहाँ साथीहरूबाट माइक्रोफोन अलि डिस्टर्ब आइरहेको छ, प्लिज अपरेटरमा रहने मित्र वन्दनाजी, तपाईँले यहाँ डिस्टर्ब कसैबाट आयो भने साथीहरू हजुरहरूले यति कुरो बुझिदिनुहोस् कि हामीलाई डिस्टर्ब भयो भने तपाईँहरूलाई हामीले कार्यक्रमबाट हटाउनु पर्ने बाध्यता हुन्छ। भीम अधिकारीजी नमस्कार।
नमस्कार हजुर, म
हजुर माइक्रोफोन म्युट गर्नुहोला प्लिज, धन्यवाद हजुरलाई। ल साथीहरू सङ्गीताजी र शिवजी हजुरहरू आफ्नो प्रस्तुति अगाडि बढाउनुहोस्, धन्यवाद।
हजुर नमस्ते सङ्गीताजी।
नमस्ते सम्पूर्ण साथीहरूमा र हाम्रो सञ्चालक मित्र हिमलालजी र भीमाजीमा पनि मेरो धन्यवाद र नमस्कार टक्र्याउन चाहन्छु र सम्पूर्ण लोकदोहोरी प्रेमीहरूलाई मेरो नमस्कार। मलाई चाहिँ अलिकति भाका आउँदैन तर मैले कोसिस मात्रै गर्छु र यहाँ चाहिँ माइक्रोफोन अफ भयो अन भयो भने प्लिज साथीहरू अपरेटरजीलाई बोलाउनु भन्दा पनि सञ्चालकज्यूहरूले नै उहाँहरूलाई क्याप्चर गर्नुहोस् र लास्टमा भएन भने मात्रै अपरेटरजीलाई बोलाउनु होला भन्न चाहन्छु। मेरो जानकारी दिँदै हजुर कुन भाकामा गाउनुहुन्छ हजुरले गीत?
भन्नुहोस् अब कुन भाकामा गाउनुहुन्छ, दुईवटा भाका छ होइन, अब कुन भाकामा गाउनुहुन्छ म त्यही।
ओके, अँधेरीमा पँधेरीमा भन्ने गाउँ ल। अब म कोसिस मात्रै गर्छु है, मैले बिचमा छोडेँ भने अलिकति नराम्रो नमान्नु होला, मलाई अलि पश्चिमको भाका त्यति आउँदैन। ओके, सुरु गर्नुहोस्।
हुन्छ। हे मृत्यु त्यागी अझै नै बाँच्दैछु तिम्रै लागि, जिन्दगी साँच्दैछु नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छ अँधेरीमा, अझै नि बाँच्दैछु तिम्रै लागि, जिन्दगी साँच्दैछु नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छ अँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा।
कताबाट आयौ नि शिव, आयौ नि शिव, कति मिठो गायौ नि लोकगीत, नजाऊ कसरी जानु पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा, आयौ नि शिव, आयौ नि शिव, कति मिठो गायौ नि लोकगीत, न कसरी जानु पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा, मनबाट खोल्दैछु म त सानो साउदीबाट म सानो बोल्दैछु नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छ अँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा।
ए खुसी लाग्छ रोदीमा झर्छौ नि, रोदीमा झर्छौ नि, साउदीतिर के काम गर्छौ नि, न कसरी जानु पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा, रोदीमा झर्छौ नि, रोदीमा झर्छौ नि, साउदीतिर के काम गर्छौ नि, कसरी जानु पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
जसो सक्दो जिउ ज्यान पाल्दैछु, बिना काममा जिन्दगी फाल्दैछु, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ धेरीमा, जिन्दगी पाल्दैछु बिना काममा जिन्दगी फाल्दैछु, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ धेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ धेरीमा।
ए एक्लै होला त्यो मेरा, एक्लै होला बिरानो ठाउँमा, बिरानो ठाउँमा, फर्किआउन यही वर्ष गाउँमा, कसरी जानु पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा, बिरानो ठाउँमा, बिरानो ठाउँमा, फर्किआउन यही वर्ष गाउँमा, कसरी जानु पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
हे तिम्रो आश थियो तिम्रै तिमी नि भइन, आफ्नो भन्नु केही छैन केही छैन, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छ धेरीमा, तिमी नि भइन आफ्नो भन्नु कोही छैन केही छैन, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ धेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ धेरीमा।
तिमी आउने बाटो नै ढुक्या छु, बाटो नै ढुक्या छु, छामिएर मुटुमै लुक्या छु, कसरी जानु पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा, बाटो नै ढुक्या छु, बाटो नै ढुक्या छु, छामिएर मुटुमै लुक्या छु, कसरी जानु पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
ए निन्न दिन यो मनको दियो तेल थपिँदै बनाउँछु बलियो, नजाऊ है सानो पँधेरीमा, आफ्नै सरी हे निभ्न दिन यो मनको दियो, तेल थपिँदै बनाउँछु बलियो, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छ धेरीमा। यो मनको दियो तेल थपिँदै बनाउँछु बलियो, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ धेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ धेरीमा।
हे कति मिठो गर्यौ त कुरा, गर्यौ त कुरा, कहिले लिन आउँछौ त हजुर, कसरी जानु पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। गर्यौ त कुरा, गर्यौ त कुरा, कहिले लिन आउँछौ त हजुर, कसरी जानु पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
हे छिटै फर्की आउँछु म घर सानो, तिमीले केही चिन्ता नगर, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ धेरीमा। फर्केर घर सानो तिमीले केही चिन्ता नगर, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ धेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ धेरीमा।
हे भो चाहिँदैन सम्पत्ति घर आऊ, सम्पत्ति घर आऊ, पोहोरकै कमिज सिलाई फेरि लाऊ, कसरी जानु पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। फर्केर घर आऊ, फर्केर घर आऊ, पोहोरकै कमिज टालेर फेरि लाऊ, कसरी जानु पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
ए तिमी नै हो जिन्दगी मेरो, तिमी बिना संसारै अँधेरो, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ धेरीमा। जिन्दगी मेरो तिमी बिना संसारै अँधेरो, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ धेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ धेरीमा।
कति मिल्यो दुवैको आत्मा, दुवैको आत्मा, बत्ती बल्छ औँसीको रातमा, कसरी जानु पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। दुवैको आत्मा, दुवैको आत्मा, बत्ती बल्छ कराटमा कसरी जानु पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
हे जबसम्म रहन्छ सास शीतल दिन्छु बनेर बतास, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ धेरैमा, रहन्छ सास शीतल दिन्छु बनेर बतास, नजाऊ है।